गरेर कम्मर भाँची नाचिदेऊ कि प्रेमी दुनियाँ छोड चले जीवन की।
मेरो त अब हाँस।
अनि नदुखाउनु अरे।
नमान्ने नै।
किन हाँसेको अरे त चाहिँ?
हाम्रो बुलाकी थियो नि त, अनि यसको ढुङ्ग्री छ त्यो अहिले त, तर उयो ल साथी, तपाईँहरूलाई पनि मेरो माइती गाउँको नकुने पोखरीमा आज म तपाईँहरूलाई नि दर्शन गराउँछु।
बुझ्छु।
मेरो छोरीको भ्लगबाट हेर्नु ल।
केटाकेटी म
उहिले यो बाटो कति भारी बोकेर हिँडिन्थ्यो, अब चाहिँ।
चुरोटे बाजेकोमा जुम चुरा लाउनु भन्दा कति खुसी लाग्थ्यो, कति खुसी लाग्थ्यो। हाम्रो लागि होइन कि हजुरको लागि, अनि हजुर पनि आनन्द भएपछि।
हामी त यस्तोमा।
अनि सानी चाहिँ लड्यो भने चाहिँ तर मजा आयो घुमेर हिँडेर। होइन, हजुरको पनि हस्पिटल जानु पर्नेछ, त्यहाँ को भन्दै नबस्नु, त्यहाँ जापान त्यहाँको औषधि। अचाका लन्डु केसुकी। सेवा नमस्ते सबैजनालाई, welcome or welcome back to my channel again. यो मेरो ब्याग हो। सन्चै हुन्छ होला सबैजना। फेरि पनि मामा घरबाट हिजोको भ्लग हेर्नुभयो भने मेरो मम्मी बाबाको बिहे हेर्नुभयो। हामीले त मेरो मम्मी बाबाको बिहे पनि खायो। त्यही भएर नसोध्नु अब सिसिङ नि कहिले बिहे गर्ने, कहिले बिहे गर्ने भनेर। मम्मी बाबाको त भर्खर हुँदैछ, अन्त मलाई जहिले पनि तपाईँहरू बिहेको कुरा गर्नुहुने। अनि आज चाहिँ मदर्स डे पनि हो। आज हामी जाँदैछौँ माइपोखरी घुम्नको लागि, दर्शन गर्नको लागि। अनि देउराली यसो घुम्दै, आज फ्राइडे हो। पहिला चाहिँ अब देउराली चाहिँ ओभरै लाग्थ्यो नि अब शुक्रबार भने पछाडि, फ्राइडे भने पछाडि, तर अहिले त त्यस्तो छैन। सबैजना अब तलतिर इलाम झापातिर नै झर्नुहुन्छ। अनि आज मेरो काइली आन्टी अनि अल्फिया अनि मेरो कान्छी माइजू अनि एङ्गस चाहिँ इलाम फर्किनु हुँदैछ। अनि म, मम्मी, बाबा, एन्जला, नयन, रिस्ता, सानी चाहिँ माइपोखरीसम्म पुगेर दर्शन गरेर घर फर्किन्छौँ। अनि कोपा कोमा दिक्कु दिने घरमा। फर्स्टमा अपडेट त्यति नै। Good morning.
नमस्ते।
कति सब्सक्राइबर पुग्यो तेरो?
1500 पुग्नु।
1500 होइन, 16K पुग्न लाग्यो भन्न।
16K?
अँ, 15,000 समथिङ छ होइन?
होइन नि।
ए, 14,000 समथिङ हो। अम्मामामा, मेरो बहिनीको 15K पनि पुगेको छैन। पुराम न छिटो हौ, छिटो पुराम। मैले त्यति भने पछाडि त अम्मामा सबैजना गुटुङ टुङ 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 जानुहुन्छ। त्यो यति मेहनत गर्छ बिचरा, मलाई थाहा छ क्या, किन भन्दाखेरि एकदम क्लोजली मैले हेरेको छु नि त। बिहान उठेकोदेखि खानादेखि लिएर सबै घरको भित्रदेखि लिएर बाहिरको त दिनी दिकुले गर्नुहुन्छ। अनि त्यसको बादमा फेरि बाहिरतिर अलिअलि भिडियो गर्दै ओर्दै कति गरिरहेको हुन्छ। अनि यसको सब्सक्राइब नगर्नु। Happy Mother's Day mummy.
Thank you छोरी।
आज त छैन ल गिफ्ट। मदर्स डे भनेको मेरो लागि जहिले हो, आज मात्र होइन, सधैँ हो, सधैँ है। तिमीलाई बनाइदिन्छु नि म तिम्रो पुन्टे दोकानलाई।
बस्ने अरे आज चाहिँ।
बस्ने अरे। अनि बल्ल बल्ल आएको नि। कति चाहिँ अब बस्नु खोज्छ?
बाबालाई नि हतारै हुन्छ नि त हौ।
बाबालाई हतार?
अनि पकाइ खानु, बिहान पनि आएर पकाएर खानु पर्यो। 8 बजी जानुहुन्छ अनि।
अलिअलि के के खानुहुन्छ? खाना नै त खानुहुन्न है।
फ्याक्ट्रीको माया हुँदैन, तिमीहरू सामान हो, फ्याक्ट्रीको माया हुँदैन।
मम्मीले बोल्नु न। यहाँ हेर्नु न गाइज, मेरो मम्मी किरिङ देख्नु भएको थियो मेरो?
अस्ति देखेको।
हँ?
अस्ति देखेको। लु लु जानु, पराइसक्यो।
ल हिँड्नु।
हामी बिस्तारै।
मलाई गाइजहरूले भुत जस्तो भएर जानु।
तैँले त कपाल नै कोरिनस् है।
म कोर्छु, काङ्गे छ नि मेरोमा।
मेरो कोपा कोमाहरूलाई त आज बिहान भेट्दा पनि भेटिनँ। हामी ढिलो उठ्यौँ। छिटो उठ्ने त कहिले पनि छैन। भोलि झन् बिहानै उठ्नुपर्ने छ। भोलि त झन् 3 बजे नै उठ्नुपर्ने छ। तपाईँहरूलाई टेन्सन नलिनु न। मेरो युट्युब फ्यामिली, म जता जता जान्छु, जे जे देख्छु होइन, मेरो आँखाले वरपर जति जे देख्छ त्यो हजुरहरूलाई पनि देखाउँछु, हजुरहरूलाई पनि घुमाउँछु। आज माइपोखरी पनि one of the. Bye bye दिनी। मैले हजुरलाई ह्याप्पी मदर्स डे भने अघि भने। ल बाई, बस्दै गर्नु ल। यसो एमकेको ब्यागमा
मेरो जेठी छोरीले
बोक्दै भनेर। ल, let's go. ल घुमेर आउँछौँ ल, भरे छिटै आउँछौँ होला। आमै नि ल ल। मेरो दिदीले म के के खाजा बनाइदिइराख्छु ल अरे। म नि कति स्विट हुनुहुन्छ हौ मेरो त। I'm so blessed. Momo खानुपर्छ पर।
एकदमै क्या हुन्छ नि, एकदमै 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 सबै फ्यामिली नै।
यदि बाटोमै हुँदै जान्दैछ म चाहिँ।
हामी पछाडि बस्छौँ।
पछाडि त भ्लग बनाउँदा दामी आउँछ।
अँ ल ल,
परसम्म हौ, पर त बाटो तल झरेपछि त सजिलो छ त फेरि।
उयहीँ परसम्म त हो। अँ गाइज, मेरो युजल पनि हिजो आएको थियो, तर अब आजै जाँदैछ, किनभने आज मदर्स डेमा आज मम्मीलाई भेट्नको लागि है।
हेलो गाइस,
है सन्चो छ।
यसको कपाल र जुङ्गा चाहिँ भएन है।
मैले हिजो आउनु बित्तिकै भनेको कपाल के हो, किन नकाटेको भनेर। खै त हेर्दा स्वरहरू पनि यत्रो यत्रो जुङ्गा, अन्त अलिकति स्मार्ट हुने, क्लिन हुने केटीहरूले यसो झट्टै भरे हिँडेको त मन पराउँदैन है, त्यही भनेको।
आऊ गएर काट्ने।
लु अगाडि आऊ पछाडि,
मन नपरोस्, मन नपरोस्,
ल आऊ, म कतै
let's go. कस्तो मजा पाउँछ त।
मन न
ऊ त्यो रोडिजमा जाने अरे नि, त्यताबाट चढेको अरे। छिटो चढ चढ।
अनि यतादेखि भन्दा त यतादेखि
लु
डोको चाहिँ
आऊ गएको ल ल ए गएको हामी चाहिँ यसरी।
छिटो चढेको भयो।
नयन युजल, हाम्रो युजलको साथी भाइको नाम के हो?
मेरो नाम अङ्कित।
अङ्कित। ए ओके, ल ल यसरी जाँदैछौँ।
भोलि नै यसरी जानुपर्छ।
भोलि भोलि त आँटिन्छ हौ अगाडि।
नयाँ नयाँ
माथि देख्दा म त पछाडि आउँछु, यहाँ
ल
सजाउ है
माथि
तल तल कस्तो लाग्दैछ?
मलाई त मजा आउँदैछ।
नयाँ नयाँ सजाऊ है संसार।
मजाले ब्ल्याङ्केट सुतिहाल्छ।
ऊ आलुको बोट हेर उया तैँले।
अनि यहीँ उकाउनु आउनु न।
अब उका अर्काको बारीमा आलु उकाउनु आऊ अरे।
होइन होइन, मैले
अबै यसलाई त आलु खन्नु लाउनै पर्ने। ओइ सजी आन्टीहरूकोमा लानुपर्छ होला हौ आलु खन्नु, किनभने हाम्रोमा हिउँदै थियो अरे, त्यो पनि ऊ के अरे खनिसक्नु भएछ कि, अनि त्यही भएर।
सक्यो।
अस्तिको पालि आउँदा तपाईँलाई मैले कन्याम भनेको थिएँ नि।
ए हामीले नि ह्यान्डसेक गरेको होइन, म युजलको साथी भनेर। ए बिर्सेँ नि त भाइ, मैले भ्लग पनि गरेको थिएँ। ओ होइन, यस्तो हुन्छ अब भाइ बहिनीहरू सबैजना चिन्ने मान्छेहरू कतिजना भेटिरहेको हुन्छ, अनि त्यो फेस एकचोटि भेट्दाखेरि थाहा हुँदैन। अब चाहिँ याद भयो नि त, किन भन्दा अब भाइ हाम्रोमा आएर बस्नुभयो, प्लस अब त मजाले क्लियरली थाहा हुन्छ। ल अब चाहिँ म आफै बोलाउँछु। जाँदैछु है यसरी देउराली। अब दुईजना चाहिँ किन आउनुभएको? हेलो अल्फिया कमेन्टमा अल्फिया सिजलिङको मिनी सिजलिङ हो भनेर भनिराख्नु भएको थियो। मिनी सिजलिङ त मिनी सिजलिङ हो, पछि त सिजलिङ भनेर डबल ट्रिपल हुन्छ हाम्रो अल्फिया त। ड्रोन सट, ओइ ड्रोन सट हेर्न यहाँ माथिबाट मस्त लुडो, कताबाट लुडो खेल्दै जानु? भोलि बाटो देख्नुभयो भने हजुरलाई थुरथुर हुन्छ, डर लगाउनु डर लाग्छ।
बाटो एकदम मजा।
त्यस्तै हो क्या तराईको मान्छेहरू पहाडमा आयो भने डर लाग्छ। बरु यो फोनबाट नै भिडियो गरेको राम्रो, म त क्यामेराबाट त सेतो नसेतो आएर के आएर क्यामेरा पनि बन्द गर्छु। लु है देउराली एन्ट्री भयो हामी। हल्यो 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 हल्यो, नहल्ली नहल्ली नहल्ली, भिडियो नहल्ली, आया आया मान्छे हल्यो भने भिडियो चाहिँ नहल्लिनु पर्थ्यो। देउराली चाहिँ कहिले पनि बढेन, पहिला पनि यत्रै थियो, अहिले घरहरू चाहिँ हल्का हल्का, अनि यहाँ चाहिँ पुरानो पुरानो घरहरू छ। हामी पहिला नै सानोमा आउँदा पनि यस्तै थियो, यत्रै थियो होइन।
तिमीहरूको मेन बजार यही हो नि पहिला।
उतापट्टि बजार चाहिँ राख्थ्यो, अनि यस्तै थियो, अहिले पनि त्यस्तै नै छ क्या, जत्राको जत्रै जत्राको जत्रै। कस्तो खालको रिल्स बनाउने अरे
हाम्रो साथीलाई टिङ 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 टिङ।
ब्रेसेसले? ओइ तेरो ब्रेसेस खोलेको थियो होइन र, फेरि लगाएको? त्यो ब्रेसेस चाहिँ राम्रो लगाइदिएन जस्तो छ।
राम्रो लागेको थिएन।
अलिकति राम्रो ठाउँमा लाउनुपर्छ नि। ऊ गुराँस गुराँसै फुल्दा भन्नै घमाइलो, कोएली बोल्दा भन्नै रमाइलो, ए मन नै रमाइलो।
वसन्तलाई
टाढा टाढा जिस्काउँछ डौडौडो, माराले जिस्काउँछ भुन भुन गरेर, कम्मर भाँची नाचिदेऊ कि चुनमुन गरेर। माई पोखरीमा सट्ट झरिदिने हो। अब यिनीहरू त बाहिर जान्छ। बाई युजल, ल सी you, राम्रोसँग हार्डवर्क गर्ने। अङ्कित खै? अङ्कित बाई बाई, राम्रोसँग जानु ल। ल हामी चाहिँ खाजा खाएर दर्शन।
मेरो त रुन आँट्यो त माई पोखरी घुम्ने भन्दै थियो।
मेरो अस्तिदेखिको सोच
जति बेला तिमीहरू त घुम्दा भइहाल्यो नि।
जतिखेर आउँदिनँ नि, होइन आउने त गयो।
उयो गर्नुपर्छ होला हौ, खानुपर्छ होला, भोक लाग्यो।
कहिले फर्किनु हुने तपाईँ?
म अब एक दुई दिन बस्छु। यो हाम्रो रोशन दाजुको गाडी, ए चट्ट लाएर हजुरहरू सन्दकपुरहरू जानुहुन्छ भने कन्ट्याक्ट गर्नु होला होइन।
कति भयो? अस्तिको पनि हाम्रो त छ, मिलाऊँ न।
हुन्छ, भरे मिलाऊँ न।
भरै भरै ल, भोलि मिलाउँदा नि हुन्छ।
ल।
ल होइन, भोलि खाऊँ न पहिला।
हो।
भगवान्ले तैँले खाएर आइस जा भन्नुहुन्न, थुक्पाहरू खाएर जाँदा के हुन्छ त? भोक लागेर टुइट भयो त म त। बाबा त खानु मान्नुहुन्न तर।
तर घुमेर धेर छैन त अनि।
ल ल ल
ल उता जाने रहेछ, टिडिङ गरौँ भनेको छ।
ल बाई, ल बाई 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 रोशन दाजु।
भरे भेट।
बस, मेरो बाबाको नाम पनि रोशन। लु उसो भए जाउँ न त पहिला दर्शन गर्दा। ल गाइज, हामी चाहिँ माइपोखरी रामसार क्षेत्र सेट पनि लिएको अनि मुरै पनि। ए अनि यहाँ टिकट काट्नुपर्छ हजुरहरूले, अनि त्यस पछाडि भित्र जानुपर्छ है। माछाहरूलाई चारो पनि दिने भनेर हौ मुरै पनि बोकेको थियौँ। अनि त्यस पछाडि दर्शन गर्ने सामान पनि यहाँबाट तल। आज ठ्याक्कै भयो मदर्स डेको दिन।
तलबाट किन के माथिबाट?
किन?
ल साथी, तपाईँहरूले पनि मेरो माइती गाउँको नकुने पोखरीमा आज म तपाईँहरूलाई नि दर्शन गराउँछु। मेरो छोरीको भ्लगबाट हेर्नु ल साथी हो। म पनि धेरै वर्ष 15-20 वर्ष पछाडि आएको, सबै अलिक अर्कै भएछ।
यहाँ चाहिँ लु हेर्नु न।
पहिला त कहाँ यस्तो थियो त अनि।
अँ पहिला मम्मीहरू आउनुहुन्थ्यो नि, मम्मी यत्रो थिए।
यहाँसम्म थियो, यसपालि यहाँसम्म आएको थियो।
अँ
अन्त
अहिले फुल चढाउनु छ त्यहाँ, फुल सेतो फुल छ भने
सेतो त आएन रहेछ उ त्यहाँ।
नपऱ्यौँ। वन्दे भक्त जनाशरण च परमं वन्दे शिवं शङ्करं भगवान् साम शिवाय नमः। पुष्पाणि समर्पयामि चढाउनुहुन्छ। अब उयो रातो फुल तलतिर देवीलाई चढाउनु, तल चढाउनु त चढाइदिन्छ। हरि ओम सर्वबाधा विनिर्मुक्त धनधान्य शतमित मनुष्य म प्रसादन भविष्यन्ति न संशय भगवती मायापुरी देव्यै नमः, महाकाली महालक्ष्मी महासरस्वती देव्यै नमः। तिनटैमा चढाइदिनु ल।
ए तिनटैमा परेछ मेरो त सबै सट्टा।
महाकाली महालक्ष्मी महासरस्वती।
दर्शन गरेँ सानै, टिकालाई पनि लाउनु भएछ। लु पहिला खाजा खान्छौँ अनि भित्र घुम्दै घुम्दै निस्कौँ। अँ
अनि पूजा गरेर चिनिनु परेन, पूजा गरेर यस्तो भनेर
कसै कसैलाई चाहिँ मम्मीको स्वेटर भयो भनेपछि कत्रो भइसकेको होला हौ, राम्रो पो देखिरहेको छ।
अनि यो सानो लाउने खालको छ त।
ल आउनु आउनु सानी, आउनुहोस्, मजाले पूजा गर्नुभयो।
भन मोमो खानु जाउँ ल।
ल ल हस्। मोमो कि थुक्पा?
हाल न तिम्रो ब्याग
मोमो
ओके।
छैन, के गर्छौ त्यहाँ?
नानीलाई के खाने?
झोलवाला मोमो
झोलवाला मोमो नै खाने? मोमो पनि खाऊँ, थुक्पा पनि खाऊँ। हजुर
खान्छु ए खुर्सानी हुन्छु म।
अँ सानीले नै ओढ्नु सुहायो।
अब दिल के भइरहेको
त्यस्तै हो देउरालीमा बतास चल्यो, कुहिरो भारी त्यस्तै त पहिल्यैदेखि। ल गाइज, हामी चाहिँ अब यहाँ खाजा खान आँटेको कि। यहाँ पहिला थुक्पाहरू आयो, मोमो, सुकुटी के के अर्डर गरेको थियौँ। यो बफमा हो, यो बफमा यो चिकन
चिकनको त
मम्मीलाई सबै मिक्स गरेर खानु न मम्मी, दामी हुन्छ। अब I don't know अहिले टेस्ट कस्तो छ। कत्रो कत्रो प्लेट हो, मैले भनेको त कत्रो कत्रो हुन्छ भने। यहीँ खाँदै गर्नु। चाउमिन आयो, चाउमिन।
रोशन दाईको चाउमिन।
लु झोल मोमो पनि आयो गाइस। अम्बो यो उयो गर्दा नानी, निचार त माथिबाट स्क्विज। लु लु छोडिदे।
चिप्लो हुँदैछ।
के के छ यार यहाँ त अम्बो। गाइस यो चाहिँ यहाँ चाहिँ मसरुमहरू पनि हुन्छ नि। यो चाहिँ मैले 6 मन्थमा के पो सुनेको थियो।
के भयो?
So good.
त्यो पत्ताहरू त्यस्तो यस्तो टाइपको त देखेको पनि छैन।
यहाँ त दामी पाउँछ क्या, म त पहिल्यैदेखि बानी भएको होइन, अनि
हो नि, झोल मोमो के त भेज है।
अर्कै खालको पाउँछ।
ओभर मिठो हुन्छ। त्यही भएर त अस्ति जाँदा पनि यहाँ माइपोखरीमा खाजा खाएर जाउँ है भनेको।
तिमीले भनेको त्यो मसरुमको टेस्ट कस्तो डिफ्रेन्ट हो अम्बो।
अर्कै मसरुम छ क्या यो।
खै कस्तो रहेछ?
बाबा होइन, बाबा त्यस्तो लागेको।
थुक्पा झोल मोमो त्यो दामी है।
हो मैले सुने
म कहिले खानु त्यो मोमो?
मैले सुने।
ए म त हो।
कसो
सानीले यहाँनिर झोल मोमो खाँदैछ। मोमो फेभरेट हो नि त सानीको।
के मन परेन
कस्तो भयो?
सानीको त पहिला पनि खानुभएको फेभरेट है यहाँ।
अस्ति पनि यता त झन् मोमो पाइँदैन होला भने
पानी पिन पानी लौ, रातो माथि झन् रातो भयो।
किन
पानी पी। मैले डल्लेको उयो पनि हाल्दै थिएँ नि त। ल यो सुकुटी पनि लु खाम खाम गाइज। यिनीहरूलाई नि अझ मैले त पहिल्यैदेखि खाइराखेको हो, सो मैले नै यहाँ जाऊँ भनेर भनेको होइन, बेसी मन परेर नि होइन, अझै फेरि नै झोल मोमोहरू फेरि अर्डर गरेको छ अहिले। मलाई नि भन्दा भन्दै मुखमा पानी आएको होइन, अझै पनि कस्तो जिब्रोमा टक्क स्वाद बसिराख्ने क्या, कस्तो दामी। लु खाम, सुकुटी खाऊ
सानो
खानु हुन्छ बाबा।
सुकुटी। आन्टी खानुहुन्न है?
ल्याइदिउँ
गुराँसको रक्सी खाने वाइन ए लिएर आएछु।
वाइन,
त्यो यो चाहिँ टेस्टर हो, मन पऱ्यो भने लग्दा हुन्छ।
रक्सी कि वाइन?
यो त गुराँसको हौ, खान त बाबा अलिकति टेस्ट गर्नु त।
होइन तर कस्तो राम्रो रहेछ वाइन चाहिँ।
त्यो वाइन चाहिँ मिठो छ हौ रक्सीभन्दा।
टेस्ट सुँग्नु मन पऱ्यो कि, तर सुँग्नु हुँदैन है।
मन पऱ्यो? अनि अब कडा
त्यस्तै मन पराउँछ मम्मीले।
अँ पछि लग्दा लग्दिनु। म बाबाले त्यसो कडा खानुहुन्न। वाइन मिठो छ हौ बाबा। कस्तो मजा आयो नि खानु। इलामभरिमा म त बेस्ट यहीँ पाउँछु जस्तो लाग्छ।
होइन फेरि यस्तो यो छ नि, यो थुक्पा छ नि, त्यो थुक्पा मोटो मोटो छ नि, यस्तो चाहिँ कस्तो उयसमा पनि युज हुन्छ नि किमा नुडल्सहरूमा, त्यही भएर चाहिँ मिठो लाग्छ।
माइपोखरी आफ्नो आफ्नो टेस्ट हो है फेरि। किमा अनि अर्को कुरा के हो भन्दाखेरि टिमुरहरू मन पर्दैन भने चाहिँ अगाडि नै भन्नु, मलाई चाहिँ टिमुर हालेको त्यस्तो धेरै मन पर्दैन। कस्तो मजा आयो खानु अम्बो। के किन्नु?
फुल मिठाई अरे हौ, फुल मिठाई।
ए सेतो मिठाई अरे, लु किनेर आउनु न त। फुल मिठाई, अँ फुल मिठाई।
त्यो त मिठाई होइन, फुल मिठाई भन न। कहाँ जानु अब हामी?
अब भित्रबाट यस्तो घुम्दै निस्कौँ।
यहाँबाट।
अँ अब यहाँ गार्डनहरू, ऊ यहाँ नर्सरी उयोहरू पनि छ। हेर्दै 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 हामी चाहिँ निस्किन्छौँ गाइज। अब हजुरहरूलाई पनि वेदर खुलेको त ड्रोन पनि लिएर आएको थिएँ, अब हुस्सु लागिरहेछ, त्यो त ड्रोन उडाएको र नउडाएको एउटै हो। सानी मजा आयो खानु, उसको फेभरेट हो नि त। गाइज यो छ नि, यो चाहिँ सुपारी हो, वन सुपारी होइन। अनि पहिला हामी चाहिँ के गर्थ्यौँ भन्दाखेरि स्कुल पढ्दाखेरि,
बिस्तारै।
Okay my brother is so caring हो, कस्तो जेन्टलम्यान छ। यति धेरै उयो होइन वन सुपारी।
म चुरा बनाइदिन्छु ल।
ल
उहिले हामी कति धेरै धेरै पो लाउँथ्यौँ त यो।
केटाकेटी जस्तो। That's not निगुरो होइन हौ, निगुरो होइन
ओ सानी चुरा हेर,
केटाकेटी। म आफ्नै पहिलाको एक्सप्लेन गर्नुलाई सुरु
पहिला पहिला हामी यसरी कति लाउँथ्यौँ।
यसको हौ त्यसको लगाउनु न त आमा।
फेरि मलाई यस्तो हेऱ्यो भने घिन पो लाग्छ भुटाहरूले।
ए केही हुँदैन हौ, जानुपर्छ।
भुट्टा त सबै झार्नुपर्छ नि।
चुरा बनाउनु हुँदैछ है गाइज।
नाना उतानिर निगुरो त छ नि हौ साँच्ची नै।
निगुरो नै रहेछ।
निगुरो होइन हौ,
बाबाले पनि चुरा देखाउनु, बाबा चुरा।
लामा छोरीको नयाँ चुरा है। लु भयो होइन।
कस्तो दामी पो हुँदो रहेछ।
हामी कहाँ, हाम्रो सन्दर्भ कहाँ पुगेको थियो? सुपारी, सुपारीलाई त्यो निकाल्नुपर्छ,
सुपारी खै नाना यो
ल त्यो होइन नि गुरो, यो
ल यो
निकाल्नुपर्छ होइन, हिँड्नु न, उखाल्नुपर्छ।
खाँदैन हौ नानी यस्तो खालको।
अनि त्यस पछाडि त्यसलाई त्यसको बाहिरको बोक्रालाई तासेर उ गरेर होइन, धोएर मजाले अनि दुधमा चिनीमा पकाउनु पर्छ, पर्छ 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 पकाएर अनि सुकाउनु पर्छ होइन। यस्तो मिठो हुन्छ। पहिला त त्यो भनेको त बेस्ट, यति मिठो लाग्थ्यो, यति मिठो लाग्थ्यो, के कुरा गर्नु र। अहिले त सुपारीहरू पनि कसैले हेर्दैन। अनि यतिकै खाँदा पनि हुन्छ, तर तितो हुन्छ। मम्मी उ त्यो सुपारीको रुखहरू बोटहरू कति थियो?
यस्तोको भित्र हुन्छ।
अँ त्यो कटुस हुँदैन अहिले छोरी।
कटुस हौ, कटुस। अहिले कटुसको सिजन होइन। कटुस बान्टे तेरो मामा घरतिर हुन्छ है बान्टेहरू, कति मजा आउँछ खानु। तर त्यो पनि उसिनेरै खाएको मिठो।
त्यो नि उसिनेरै खान्छ, कसैले पोलेर पनि खान्छ।
अँ नत्र काँचोले त कोक्याउँछ। अँ पोलेर पनि खान्छ, काँचोले त कोक्याउँछ। लेखका हामी केटाकेटी कुहिरोभित्र स्कुल छ, पढ्न र लेख्न मन लाग्छ, चौरीलाई चराउँदै दिन बित्छ। यतातिर पहिला सानोमा आउँदा कत्रो ठुलो लाग्थ्यो, अहिले त यत्रो नै लाग्छ। लु हिँड हिँड हिँड।
सबै सुकेको छ त नाना।
अर्किड एन्जेलियाहरू चाहिँ यहाँ पुरा पाउँछ, अनि अरू प्लान्टहरू पनि पाउँछ, अनि हर्ब्सहरू त झन् भनिहालेँ। ए यहाँ चाहिँ यसरी रिल्स बनाउनु पर्ने रहेछ नि त।
मलाई पनि बनाइदिएन। हिँड्नुहरू चाहिँ सुनसान आनन्द हो। तर कस्तो उयो लाग्दो रहेछ कि सानैदेखि आउने बानी, अन्त त्यस पछाडि एकदम हराभरा एकदमै ठुलो पोखरी एभ्रिथिङ हेर्ने बानी नि त। अनि यो देखेर मलाई अघिदेखि नै मनै कस्तो खल्लो भएको क्या, कति ठुलो हुन्थ्यो। अनि ग्रिन कस्तो दामी, झन् घाम लाग्दा त यस्तो दामी देख्थ्यो। अब यो त सबै रिफ्लेक्सन त हो।
हजुरहरूलाई शादी गर्नु मन छ भने यहाँ आउन सक्नुहुन्छ।
शादी गर्नु मन छ भने यहाँभित्र पुरै उयो छ। उहाँ तल गएर माछालाई चारो दिएर आऊँ न। ए बाबा भएको के काम भन्दै हो? एकछिन म पनि दिन्छु नि, आउँछु नि म पनि।
लालवाला मछली
लालवाला आयो लाई।
लडेन पौडी खेलिहाल्छ कि
अँ हो, बाबा लास्टै भेडा हुनुहुन्छ त कति कुरामा।
भेडा होइन, हामी त यस्तोमा उ गरी गरी हिँडेको
अनि सानी चाहिँ लड्यो भने चाहिँ बाबा हो के काम पो भयो त हजुर?
आमामा आयो आयो, धेरै आयो रातो खालको।
अँ आउँदैछ।
माछा मार्ने दिँदैन।
अँ दिँदैन, हुँदैन। अहिले भर्खर पूजा गरेको ऊ त्यहाँ पारी होइन, अनि यहाँ त्यस्तो भन्छन्।
बिर्स्यो अरे। खैदिनु त म पनि।
बाउ छोरीलाई त के गर्नु,
माछा चाहिँ आयो।
आमा थोरै छैन।
मम्मीले चाहिँ के गर्नुभएको त्यहाँबाट? ओ हेर्नु मेरो मम्मीको भिडियो।
अब सानो नाना हेर्नु, उता मुनि सानो सानो पनि छ।
लालवाला मछली आ गया, वो लालवाला मछली
ऊ त्यहाँ छ हौ, हेर्नु न त।
मार्न हो।
ल
कति माछा रहेछ,
माछा त टन्नै नि हौ।
अबुई
तर ठुलो चाहिँ रहेन रहेछ क्या, बढ्दैन रहेछ।
होइन उतापट्टि त क्या ठुलो ठुलो थियो पहिला त। अब यहाँ पो दिनुपर्ने हुन्छ त, यतापट्टि त छ कि छैन। एक कुनाबाट अर्को कुना केही देखिँदैन। ड्रोन त छ तर यस्तो छ क्या वेदरै।
भिडियो एउटा भिडियो गरिराख बहिनी र म।
टिकटकको लागि उतातिर गरिदिन्छु। अहिले यतिकै युट्युब भ्लग गरिरहेको हौ, जे छ त्यही आउनु।
सलला सलला टणे टणे टणे।
किन हाँसेको अरे त चाहिँ?
सानीले अरूलाई चाहिँ रोस्ट हान्छ कि सिस्लीको अगाडि चाहिँ पात बन्द गुटाइट।
मुख बन्द सब हुन्छ नि।
कस्तो हाँसे। नानालाई भनिदिन्न भन्दै गरेको हुन्छ है मम्मीलाई।
ओइ हाँसेस कसरी अरे?
नानालाई भनिदिन्न भन्दै गरेको हुन्छ।
खाँदा पनि पो त यसो खान्छ त पुलुक्कै नानालाई हेर्छ।
अँ
गाली गर्छु भनेर होला नि, कहाँ जति बेला त गाली गर्छु हौ।
गाली गर्छ भनेर होइन हौ,
चराचुरुङ्गीहरू कराएको सुन्दा आनन्द लाग्ने तर
तर पनि त मैला बनाउनु हुँदैन अन्त।
अँ भनेर जान एन्जललाई कसैले अँ भनेन। अहिले चाहिँ पुरा माछाहरू आउनु थाल्यो गाइस। हामी साइलेन्ट तल त्यहाँ साइलेन्ट भयो नि त, अनि त्यही भएर हो। पहिला त यहाँ रक गार्डन भन्दै भन्थ्यो। पहिला त हामी आउँदाखेरि त अलिक सुरु सुरुमै थियो र होला, टडक्कै थियो अलिक त। अहिले चाहिँ अलिकति घाँसघुस, तर यो हरियाली सिजन हो नि त, त्यही भएर होला। यो एन्जेलियाहरू चाहिँ हेर्नु न गाइस, यहाँ कति पाउँछ योहरू चाहिँ, कति।
यसको नाम
यो एन्जेलिया त हो नि गाइज। यहाँ नि होइन, मैले ड्रोन त बोक्नु त ल्याएँ, बोकेर त ल्याएँ। अब कस्तो भयो भन्दाखेरि यत्रो ल्याएको कस्तो हो केही पनि हेरेन भन्ने भयो होइन। तर अब बादल त लागि नै रहेको छ, जस्तो जे देखे पनि कुहिरो घारीमै भए पनि अलिकति 5-10 सेकेन्ड हेरिदिउँ न ल।
स्त्री स्वरको अति मधुर शान्त लोफी गीतले जीवनको सबै चिन्ता हटाउँदै जाउँ।
इन 3 2 1 गो।
प्रेमको न्यानो स्पर्शले मन भरिदिन्छ, शान्तिको गहिरो समुद्रमा डुबाउँदै, शरीरको हरेक थकान बिसाउँदै, आत्मालाई सधैँको आराम दिने यो यात्रा।
तर कि गाइजहरू कि गर्मी गर्मी ठाउँबाट हेर्दै हुन्छ होला, यसरी शीतल देख्दाखेरि नि होइन, हजुरहरूलाई पनि यो शीतलता जाओस्। जाडोबाट हेर्दै हुन्छ भने चाहिँ ठिकै छ होइन। यो वेदरहरू हेरेर पनि कस्तो छुट्टै मजा आउँछ नि। इभन त यस्तो हो, मलाई चाहिँ कति कुराहरूमा चाहिँ विश्वास लाग्छ भने नि, हामीले त अब यहाँ कस्तो छ के छ हरेक चिज देखेको भिडियोमा जब देखाउनु पाउँदिनँ नि, मलाई कस्तो खल्लो लाग्छ, नरमाइलो लाग्छ क्या।
भिर पनि गिर होला हेर न।
तर केही छैन, अलिअलि भए पनि हेऱ्यौँ नि होइन, माईपोखरीको दर्शन पनि गरेर गइयो।
दर्शन मेरो भाकल चाहिँ पुरा गर्नु पाऊँ त्यति हो आरामसे। मेरो बिहेको उयो हुन्छ हुन्छ भन्छ, त्यो पनि सकियो आराम।
त्यसो भन्नु आँटेको मम्मीले मेरो बिहे पनि भयो भन्नु आँटेको कि।
उहाँको पो बिहे भयो त मेरो गाइजहरूलाई चाहिँ मैले के देखाउने होइन, तर के गर्नु, भोलि चाहिँ राम्रो हुनु नि हो।
साँच्चै कमेन्ट पनि आइरहेको के बाबा मम्मीको बिहा त भर्खर हुँदो रहेछ।
त्यही त भन्दैछु, बाबा मम्मीको बिहे त भर्खर हुँदैछ, मेरो त के। खासमा कि गाइज यस्तो यस्तो घरहरूको यो छानाहरू छ नि यता माथि सन्दकपुरतिर चाहिँ यस्तो स्टाइलको हुन्छ नि त, सन्दकपुर गाउँपालिका नै हो। अनि प्रायः स्टाइलै यस्तो हुन्छ नि, मैले पनि बनाउनु खोजेको तल त्यस्तै, तर सक्नु भएन। प्लस त्यहाँ काम गर्नेहरूले के भन्नुभयो भन्दाखेरि रिस्की हुन्छ, एकदम अग्लो ठाउँमा हामी गर्नु सक्दैनौँ, हामीले हेलो हामीले कहिले पनि त्यस्तो गरेको छैन भनेर भयो। अनि त्यस पछाडि भएन। लोकी आन्टीहरू हौ बाइकमा जानुहुँदै थियो। पहिला सानो हुँदाखेरि अनि त्यो चुरौटे बाजेकोमा जाउँ चुरा लाउनु भन्दा कति खुसी लाग्थ्यो, कति खुसी लाग्थ्यो। अहिले त न चुरौटे बाजे, न चुरा, न फुरा, अन्ली तुरा, अन्ली दुरा, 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 दुरी बिहे, दुरी सही जाएन।
अलि दुरी। I want to we gonna eat something, no?
English नबोल्न सुहाउँदैन त साँच्ची गाउँमा नेपाली बोल्न।
आमा म एउटै कुरा नगर, म चाहिँ इङ्ग्लिस बोलेको त्यो यस्तो बानी।
अह हो नि, we gonna dance.
त्यसो भए हामी चाहिँ नबोलौँ न, अब हामी नबोलौँ न यसरी।
ल अफ क्यामेरा पनि नबोल्ने, ल ल ल हो साँच्ची भनेको बरु।
ल अहिले उही बेसी बोलिरहेको हुन्छ, त्यो आदतै भएको छ नि त तिमीसँग चाहिँ। बरु अरूसँग स्पष्ट नै बोल, अब उनीहरूसँग बोल्दा निस्किँदैन होइन,
क्यामेरामा त म त अह अब एनी टाइम होइन, तर नर्मली पनि त्यो आउँछै आउँछ कि।
याद गरेको छौ? अरूसँग बोल्दा म निकाल्दिनँ नि त, तर तिमीसँग बोल्दा त्यो निस्किहाल्छ आदत भएर।
हामी नबोल्ने नबोल्ने नबोल्ने,
हामी उयो चटपटी खानुपर्छ अनि
ल ल ल चटपटी खान्छु। ल गाइस हामी चाहिँ देउरालीबाट पनि अब लाग्यो मामा घर, चटपटीहरू खाँदै आएको हो। रिस्ता चाहिँ हिँड्नु सक्दै छैन, तर अगाडि अगाडि अहिले चाहिँ हिँड्दैछ। आमै ठोट्ने गाइस, यो थाहा छ हजुरहरूलाई यो कसरी खाने थाहा छ? यसको त अचार पनि हुन्छ, यस्तो हो होइन। अनि यो चाहिँ यसको बाहिरको कभर उकाउनुपर्छ, पख्नु ल। तल तल सिमसारैमा ए है है लुङपाते ए है सामुना। अमिलो अमिलो मिठो हुन्छ। अनि किराँतीहरूको महान चाड आउँदैछ, यसपालि चाहिँ कहाँ हुन्छु भन्ने कुरा हो क्या। कस्तो मिठो। सबजना पर रिस्ता टुई टुई हिँड्दैछ, त्यसको भ्लग पनि कुनै गरेको छ कि छैन। मलाई त कस्तो हरियो मकै पोलेर पो खानु मन लाग्यो हौ, तर अहिले सिजनै होइन। अब पुगेर दिदीले अघि नै तिमीहरू आउँदा खाजा बनाउँछु ल, के के बनाइदिन्छु ल भन्नुहुँदै थियो। आलु नै पोलेर खान्छु, पोलेको आलु is the best. जति दिन मामा घरको बस्छु त्यति दिन पोलेको आलु खान्छु। पुग्नु आँट्यो अरे, डडुवा त पुगेको छैन, कोइराले त पुगेको छैन, माइपतल भर्खर कट्दैछ। सानीको हिँडा हेर्नु न, आम्मामा कस्तो खतरा हिँड्नु भएको सानी। हो हिँड्नु पऱ्यो सुइक्का सुई है, सुइक्का सुई। त्यो गडेउला जस्तो होइन नि अघिको जस्तो सर्दै सर्दै यस्तो तेर्सै तेर्सो बाटो छ। किन कस्तो होपलेस भएको रहेछ थाहा छ रिस्ता चाहिँ? यसले भन्दैछ कि यहाँबाट 3 घन्टा लाग्छ भनेर। 3 घन्टा लाग्छ मोटी? लाग्दैन हौ, कस्तो अचम्म। लु तपाईँहरू हाँस्नु न हौ, माइमझाबाट को को हेर्दैछ? देउरालीबाट टोड्के पुग्नु त्यहाँ 3 घन्टा लाग्छ? नो। अस्ति नै यहाँ रिस्ताले कसरी भने त आलु कसरी खान्छ भन्नु, आलुको बोट देखिस् नि, आलुको उयो
अब देखाइदिउँ, यो बोट छ नि, यो बोटको मुनि आलु हुन्छ।
तर बोट त होइन नि त, तर तैँले रुख भनिस् नि त अस्ति।
अन्त रुखै त हो अन्त यो
कसरी चाहिँ रुख हो यो? आलुको रुख हुन्छ?
लामो मात्रै रुख हुँदैन ल, चटपटे घरमा पुगेर खान्छु भनेर राखेको।
म त्यो रुख अरे। अनि
त्यो यहाँ छ नि, साइड साइडबाट खन्नुपर्छ, त्यो उर्काउनुपर्छ, त्यसको भित्र आलु हुन्छ।
बसेरै छाड्यो भने त सबजना बसेरै।
कस्तो उहिले यो बाटो कति भारी बोकेर हिँडिन्थ्यो, अब चाहिँ
एज अनुसार नि हौ मम्मी कहाँ हुन्छ।
अब होइन, तलको आदत भइसकेपछि नि त।
फेरि बानी भयो नि त ऊ तलतिर। अघि उपर आउँदा त गाडीमा त्यो छेउमा भिड त कसै आँखा चिम्म गरेर आयो डर।
म त उपरसम्म हिँड्दै हिँड्दै गर्छु, बस्यो भने झन् बसेको बसै हुन्छ, बरु बिस्तारै आरामसे हिँड्छु। ओइ तेरो नाक छेडिदिउँ रिस्ता चुत्रोको काँडाले। यो चुत्रोको काँडाहरू देख्नु भए पछाडि आफै सोच्नुहोस् हामी कति जाडो ठाउँमा छौँ भनेर। त्यस्तो ओभर जाडो पनि होइन, तर लेकतिर मात्र हुन्छ नि त चुत्रोको चाहिँ। सानी कोमा जस्तै हिँड्नु हुँदैछ त, सानो हिँडेको छैन आज कस्तो।
कोयाङ है अचाका लन्डु केसुकी दिदी बहिनी त यता छ त ठ्याक्कै उस्तै।
अघि पर माई पोखरीको फोटो खिच्ने बहिनी छ नि त्यो।
उहाँ दिदी पनि सानीसँग दिदी बहिनी जस्तो देखिरहनु भएको थियो, स्विट। आज अरू केही नभए पनि कोही कोही मान्छे चाहिँ खतरा नै हिँडेको हो।
पाइपै मुखमा हाल्नुपर्छ कि झेप्ल्याक्कै।
कस्तो मिठो भयो भनेको कि बाबाले चिनी हालेको छ अरे। पानीको पनि टेस्ट हुन्छ क्या, त्यो मान्छेहरूलाई थाहा छ कि छैन? मिठो हुन्छ क्या यताको पानी, कस्तो हो र? बाबाले त मलाई चिनी हालेको छ र पो अरे हौ। हुस्सु लागेको डाँडामा बताससँग जिस्किँदै कति आनन्द छ हिँड्नमा, आउनु है माया आउनु है, म तिमीलाई पर्खी बसुला। गाइस हेर्नु, हम दोनों दो प्रेमी दुनिया छोड चले, जीवन की सारे रस्में तोड चले। ओ एन्जला, यो घरमा आइपुग्यो भनेपछि आइपुग्यो त अब।
देख्यौ, सामानहरूको भन्दा फ्याक्ट्रीको माया बेसी हुन्छ।
अँ अघि बोलाउँदै थियौँ कि मम्मीले, अन्त उहाँको बुढाले डोर्याएर ल्याउनु भएको अरे। अब चाहिँ यहाँ आइपुगे पछाडि चाहिँ बल्ल सास आयो गाइज। यी घोडाहरू देखेर यिनीहरूले चाहिँ ए नगन है दुधहरू बोकेर जान्छ नि त देउराली। ऊ के नै बोकिरहेछ यहाँ। उहाँ परदेखि चाहिँ अब ओह्रालो बाई। अब चाहिँ हामी ओह्रालो हिँड्दै हिँड्दै जाँदैछौँ होइन। अनि यो चाहिँ हाम्रो अर्ग्यानिक गाउँको सुपर ग्लु भेटेँ क्या मैले, यो छ नि।
सुनखरी भनेको यो हो।
किन होइन, यो छ नि देखाउन आँटेको थियो, होस् नचुटाउनु अरे मम्मीले भन्नुभएको कि। अनि यो चाहिँ रुख रुखमा हुन्छ। अनि यो यस्तो काटेर निकाल्नुपर्छ कि यसले चाहिँ पेपरहरू टाँस्ने ओर्ने पहिला है कति गर्थ्यौँ है। सुपर ग्लु हो क्या।
फुल भन्ने कुरा त जहीँ होस् जहीँ त्यहाँ हेर्नु हुँदैन।
मेरो मम्मीले त चुटाउनै दिनुहुन्न। नटिप्नु हेर कोपिला नचुड्नु पाप लाग्दछ।
बिचरा उसको नि जो भन्नु भइरहेको।
ओह्रालोमा पकडा पक्डी गर्दै गाइज हजुरहरूलाई हेर्ने यस्तोवाला भ्लग छुट्टै मजा आउँदैछ होला नि कि छैन हौ, भन्नुहोस् है कमेन्टमा, फेरि भोलिदेखि देखाउँदिनँ नि। यस्तै त छ हाम्रो बाटो घाटो, उकाली ओह्राली। उहाँ मम्मी बर खानु न, कस्तो मिठो हुन्छ, अमिलो पातमा त।
ए यस्तोको पहिले यो निकालेर
अनि सानोको कति याद आयो नि सबै। मलाई पनि दिनु त,
अघि ठोट्ने खायो।
मैले पनि खाएँ त। यो कस्तो मिठो हुन्छ अनि नुनसँग त।
बुढी ओखती त अघि उखालेर ल्याउनु पर्ने थियो नि एउटा। ओखती हो, बुढी ओखती। लु
गाउँघरमा त जे पनि खानु पाइन्छ,
ए पनि अचार पिस्छ, मिठो हुन्छ।
मिठो हुन्छ, अमिलो अमिलो। र दिवा छुवाहरू।
ए यो औले माथि
दिमा चाहिँ खै, दिमा चाहिँ कहाँ जानुभयो?
औले माथि एउटा।
ए
हजुर आन्के का आछ सा।
त्योहरू नि हामी सानो हुँदाखेरि नि गाइस कति ठुलो लाग्थ्यो, यहाँ चढ्नु हामी सक्थेनौँ होइन।
अलिक बानी हराएछ कि ताङ बाटो खरिन्छ यो हतार यो नानी
अहिले हेर्नु न, हामी त यो घरतिर त यति खेलेको यति खेलेको यति खेली हिँड्थ्यौँ। दिवा अब हारियानका हो।
कथा पनि गठन
माङकोलेन,
सन्दकपूर्णिमाको
माङकोलेन भनेको चाहिँ भोलि भनेको ल। यहाँ पिङ खेल्थ्यौँ। अनि इन्जु त मरिगयो, खस्यो पहिला नै होइन, कस्तो मरिगयो भनेको सुजु बहिनी खस्यो होइन। यहाँ डोरी लगाउँथ्यौँ, अझै पनि छ। कति पिङ खेल्थ्यौँ, कति पिङ खेल्थ्यौँ।
यता चाहिँ साथी यसकोले टपराहरू बनाउँछ, बरको पात।
टपराहरू बरको पात। ओ सबजना तल तल झरिसक्यो मामा घर यहाँ तल। तर मजा आयो घुमेर हिँडेर फ्रेस भयो।
चराको त के भएको बादल दिएको कपालै भिजेको थियो हुस्सुले।
मेरो आज त क्यालोरिज पनि यति बर्न भयो हुस्सुले। अनि त्यसो यहाँ त फेरि कस्तो मजाले खुलिरहेको छ, केही छैन त, आनन्दले दर्शन गरेर आइयो।
आउन मलाई बोक्नु खुट्टा कानो
आमामा नक्कल आफ्नो तर माया गर्ने मान्छेको अगाडि अलिकति प्याउले नै भइन्छ हौ,
प्याउले होइन, कसम प्याउले भन्नु।
होइन प्याउले पनि भइन्छ।
ओइ
हजुर
गले पनि म तँलाई एउटा आइडिया देखाउँछु ल।
ल
यो चाहिँ तिमीहरूले खेल्यौ न होला।
यो त खेलिनँ, कस्तो हो
एकछिन म तँलाई बनाएर देखाउँछु।
अझै यो त थाहा थिएन त।
कसले पहिला खेल्नु भएको छ ल साथी हो, हाम्रो पालामा यस्तो खेल हुन्थ्यो यो।
हेर चस्मा चाहिँ टाउको माथि लगायो।
एकछिन अनि गर्मी अघि भएर पो त।
कसरी हो, के हो यो भने चाहिँ?
हामी यस्तो कस्तो खेल्थ्यौँ नि एकछिनमा त्यो। अब तैँले तिमीहरूको पालामा खेल्यौ रहेछ, हाम्रो पालामा चाहिँ खेल्यो।
यो चाहिँ खेलिनँ है।
बुलाकी अघि चुरा, अहिले बुलाकी।
कति राम्रो। फोटो खिच्नु। योहरू चाहिँ हामीले खेल्थ्यौँ है, ढुङ्ग्रीहरू कति लाउँथ्यौँ नाकमा, कहिले कहिले त नाकमै अड्केर। कोमाले झन् झरी परेन र पो भन्नुहुँदैछ। कति राम्रो छ नि, बच्चा बेलाको याद आउँछ नि हौ नि।
किन आउँदैन हौ भने यसरी।
यो त्यही लाउनु बुलाकी नै है कोमा। ले जाउँ खै नजिकबाट, साँच्चीकै बुलाकी छ, टक्क अड्किने
बुलाकी नै अनि ठक्क अडिने त्यो यही हाम्रो बुलाकी थियो नि त। अनि यसको ढुङ्ग्री छ त्यो अहिले त, तर उयो बुच्चिएछ यस्तो।
बुझ्यो। ले जाउँ, राम्रो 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 आइपुग्यो कोमा।
मेरो औषधि हेर्नुपर्छ भनेको।
औषधि
उसले तलको कागज देखाएर उसले देख्छ कि।
माउली घरमा भनेको माउली घरमा हेर्नु गाइस, दिक्कु र दिदीले बनाइदिनु भएको रहेछ खाजा वाचिपा। वाचिपा चाहिँ हामी राईहरूको चाहिँ मेन डिस नै हो क्या। अन्त त्यो कसरी बनाउँछ भन्दाखेरि त्यो कुखुराको मासुहरूमा त्यो तिते भन्छ कि खासमा चाहिँ कुखुराको त्यो भुत्ला हुन्छ नि, भुत्ला साउन्ड जस्तो भए जे भए पनि कुखुराको भुत्ला हुन्छ नि, त्यसलाई चाहिँ डढाएर ओरेर त्यो तितो बनाएर त्यसमै। अनि
अब मलाई त म त त्यो खुट्टाहरू त्यति साह्रो पनि दुखेको छैन कि यो चाहिँ मेरो।
तर त्यो उयो क्राम्स भएर त्यस्तो भएको। खुर्सानी पनि लिन।
नभए त यति त हिँड्नु त त्यस्तो साह्रो होइन नि त, तेर्सो हिँड्नु त साह्रो पर्दैन नि त।
जे पनि अर्ग्यानिक मिठो खानु पायो।
यस्तो बिचरा हाम्रो दिदीले एकदमै खाजा भनिराख्नु भएको छ।
रोसाम भन्दै कराउँदैछ।
दिदीले दिकुले भन्छ, म त दुवैजना।
के हो मम्मी यो?
पछि पा
आउँदै भए पनि हिलो हुँदैन होला है त्यस्तो।
सिस्टरको निधारमा त मेरो अनुहार देख्दैछु त।
ल तर ओ त्यो ओह्रालो झर्नु
त्यो
होइन,
सकिँदैन होला नि हौ।
चिप्लो अलिक रहेछ।
हो।
यता यता उँधो जतिको हिलो त हुँदैन।
यहाँ झापामा गर्मीमा चाहिँ मेरो स्किन चाहिँ धुमधासै हुन्छ हौ, एकदमै उयो हुन्छ।
अहिले झरी त खाँदैन लु, बानी सरेको छ, ढालिको ढाली झर्छ। चिप्लो न चिप्लो छ नि।
अब समर आउँदैछ, क्या मजा आयो वाचिपा।
पानी परेको भए म पर लोकेसन देखाउँथेँ लाली डाँडा पुगेर त्यतै रोकेर हो कति पनि थिएन नि त 2 फुट माथि माथि के।
मैले यति थपेँ थपेँ 3 चोटि थपेँ हौ, अनि चिया खाँदैछु। अब चाहिँ खुट्टा दुखिरहेको छ, मजा आयो।
युङमा माथि डडरा छ नि ज्वाइँ लोङ होइन, अनि भरे खोसा छैन अछिन केमा आङ्किना अनि ज्वाइँ कुहिरो
मेरो कोमा नहाँस्नु है, मलाई हाँस्नु भएको मन परेन है, अब रिस उठ्दैछ।
हाँस
बादलको कुहिरो लागेको छैन हौ।
मेरो त अब हाँस।
अनि आँखाको चस्मा लाउनु पर्छ, कान सुन्ने त्यो मसिन लाउनु पर्छ भनेको। अनि त यसो भने नरिसाउ ल चित्त, हामीले पो चित्त नदुखाउनु अरे। उल्टे कस।
नमान्ने नै यतिको ठिक्क भइराखेको छ, अति छुइनँ के पनि
अनि टाउको दुखेको कारण चाहिँ यो पावरवाला चस्मा नलाएर आयो क्या कोमा। अझ मेरो चस्मा लगाएन भने हाम्रो त टाउको दुख्छ, जानुपर्छ के। कति जिद्दी गर्नुहुन्छ गाइज, हेर्नु न, ऊ यसरी गर्नुहुन्छ।
नजाने नजाने नै नजाने।
अनि दबाई लाउनु पो छोड्छु भन्छ त कोमाले त।
दबाई पनि लाउने निको भइसकेको छ भने।
दबाईले निको
कसरी निको हुन्छ? कोपाले लुक उहाँको औषधिहरू नखानुहोस् त, हजुरलाई रिस उठ्दैन?
अर्को कुरा त के भन्नु न, जुन त्यो आँखामा लाउने आई ड्रपले गर्दाखेरि चाहिँ नि उहाँलाई टट्टी नआएको अरे।
ऊ अँ अरे ऊ। अँ
कब्जेट जस्तो पनि हुँदो रहेछ नि त।
वाउ, लजिक त कस्तो खतरा हो।
होइन,
पानीहरू पिउनुपर्छ मजाले।
त्यो ठिकै छ, अचेल ठिकै छ।
ठिकै छ होइन कोमा? ठिक छैन क्या।
आफू
अब डक्टरले अस्ति आँखाको अपरेसन गरेपछि एक महिनामा आउनु भनेको छैन, अनि जानु पर्दैन?
1.5 महिनामा भनेको छ हौ सुनेको थिएँ,
1.5 महिना भइसक्यो त अनि।
हो एक महिना है।
तर नमान्ने नजाने 1.5 महिना भनेपछि त सुने।
ऊ गाइज हेर्नु न, यस्तो पो भन्नु एक महिनामा। अनि त्यो कान पनि राम्रोसँग सुन्नु हुँदैन, अनि त्यो पनि मसिन लगाएपछि सुनिन्छ भनेको।
हजुर,
ऊ केही पनि होइन।
नमान्ने
होइन, म चाहिँ भनेको कि मेसिन त लु होस् न त, नसुनी नै राखोस् कि आँखा नि हो। आँखा त उँभो भने त संसारै अँधेरो भयो भने त कम त गाह्रो हुन्छ।
आँखा होइन, ठिकै छ नि
होइन, हजुरलाई चाहिँ के गाह्रो त्यहाँ गएर आउनु भने त नातिनीहरू छँदैछौँ, लान्छौँ ल्याउँछौँ।
होइन र पनि मलाई गाह्रो लाग्छ भगवान्,
अटोमै जाने नि त, अटोमै जाने अटोमै आउने,
जिउलाई नै अति नै गरौँ लाग्छ, नजाने।
अस्ति बरु जस्तो छिटो भयो भने ऊ
अटोमा गएर अनि अटोमा आउने क्या कोमा।
होइन र पनि नजाने नै नजाने नै के बरु भोलि पर्सि साह्रो गाह्रो हुन्छु भने त तेरो उमा चाहेको बेला त बसेको बेला ठिक
सिसो जिद्दी म त।
अब यो बस्दैन।
जान्छु
साह्रो गाह्रो पर्नुभन्दा अगाडि गएको राम्रो। जब साह्रो गाह्रो पर्यो अनि मात्रै हस्पिटल जानु हुँदैन क्या कोमा।
नि ऊ पर अहिले होइन, नजाने नै नानी न।
अचेल त लामो दिन पनि छ कि, बरु अस्ति जस्तो कमलमा नानाहरूकोमा गयो अनि बिहानै अनि यताबाट बरु घुरेर आउँदा पनि हुन्छ, इलाम बजारसम्म त आइपुग्छ भनेको क्या।
यहाँ हेर्नु न गाइस, मजाले सुन्नु भएको, राम्रोसँग अहिले सुन्नु पनि छोड्नु भएको छ क्या।
गर्मीले हुन्छ साह्रो त साह्रो नै
अनि हेर्नु न, अनि जिद्दी।
नसके नै।
नि।
साह्रो लाग्छ म अति।
अहिले त लामो दिन पनि छ नि त,
गर्मी छैन नि त अहिले त्यस्तो साह्रो, गर्मी त्यस्तो साह्रो छैन।
मायाङमा झन् आमा गर्मी।
रो पनि नजाने नै नजानु नै भन्दैछु।
ऊ हेर्नु न गाइस, नजाने किन।
कस्तो जिद्दी, एकदम जिद्दी हो क्या कोपा र कोमा त।
God, not only Koma, Kopa as well.
कोमा र कोपा।
कोपाले के गर्नु भयो राखिनु भएको थियो अरे भन त यहाँ, भन न यहाँ।
लेखराज अङ्कल र म त नि कति भनेको गाली खाँदा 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 चुप लागेर बस्नु थालेको।
मैले भनेको त तर मान्नुहुन्छ, मैले भन्ने बित्तिकै सरक्क।
दबाई चाहिँ नि बिएनसीको खान छोड्नु भएन, सोल्डरबाट लिएर आउनु भएछ दबाई। अनि त्यो दबाईहरू
त पनि दिवाहरू जस्तो सोल्जर बोर्ड नभन् न हौ, सोल्जर सोल्जर हो क्या त्यो।
त्यो त्यहाँ उनीहरूको महिना महिनामा आउँदो रहेछ नि त। अनि त्यो
अनि त्यो औषधि पनि त्यो त उयो बिना त नि गाइज, डक्टरको रिकमेन्डेसन त्यो प्रेसक्रिप्सन बिना खानु मिल्दैन नि त।
महिना महिनामा आउनुहुन्छ।
अनि त्यो औषधि पो खानुलाई रेडी। अघि म कहाँ पर आउँदैछ होइन, यहाँ आएर मेरो औषधिहरू हेर्दै अरे होइन। अनि त्यस पछाडि भरे भनेको त हुँदैन, त्यो हुँदैन।
तिमीलाई फोन गर्दै थियो को?
अनि मैले भनेपछि हुँदैन भनेपछि हुँदैन हुँदैन भन्नु भएन। कोपाले त अलिक मान्नुहुन्छ, कोमा त झन् कति धेरै मरिगयो मान्नु।
नमान्ने नै नजाने नै जसुकै होस् भन्दैछु को।
कोमा जसुकै होस् भन्दा हामीलाई पनि त टेन्सन हुन्छ नि त।
अन्त र पनि नानी हुँदैन त्यत्तिको म
होइन kasi yang आमालाई कि के को
अन्त लु
छु।
टुक्याङ हो बनाउको दबाई आङे टुक्याङ ओली
दबाईले दुखेको होइन त्यो, यस्तो यहाँ दुख्यो भन्नुहुन्छ नि, औषधिले दुखेको होइन, आँखा कमजोरी भएर नसाहरूले यो अब आँखाको नसा त डाइरेक्ट यस्तो यहाँ उयोसँग कनेक्ट हुन्छ, जोडिएको हुन्छ नि त झन्। अनि त्यही भएर झन् दुखेको। हामीले नै औषधि के अरे चस्मा लगाएनौँ भने हाम्रै टाउको दुख्छ। देख्नुहुन्न नि, ढुक्कै चस्मा लगाउँछु, त्यही भएर जानुपर्छ के।
ल ल
लु अनि अहिले नै भन्छ फेरि नजाने।
नजा।
कम्ता चङ्खी हुनुहुन्न नि, म दबाईहरू हालिदिनु म लगाइदिन्थेँ नि त अगाडि। अनि अगाडि पहिले चाहिँ म कराउँथेँ होइन, अनि कहाँ त्यस्तो हुन्छ यताउता भन्दै दुईपट्टि नै लाउनु पर्ने छ, मान्नुहुन्न।
त कोमा र कोमाको नि कति गाली खान्छस् है, म त सक्दिनँ बे, यसले त कति गाली खाँदै अनि बस्छ नि।
होइन म त यतापट्टि चाहिँ लाउँछु।
गाली होइन कि गाइज, अब यहाँ हेर्नु न जिद्दी। अब अनि हामीले कराउनु पर्छ, भन्नुपर्छ, राम्रो मुखले भन्दा पनि होइन।
यो चाहिँ भोलि पर्सि पल्लो तल्लोमा नै देखाउनु भन्दैछु को।
कस्तो तल्लोमा भनेको चाहिँ कहाँ?
तल्लो मेची यो
पहिला उसमा मेचीमा एउटा अपरेसन गरेको,
त्यो सरकारी हो, त्यहाँ अलिक ढिलो हुन्छ, प्राइभेटमा गर्ने किन त्यहीँ जानु पर्यो चाहिँ।
त्यो पनि सफा गर्नु भनेका छन् अरे। भनेपछि चाहिँ किन पर्खेको के भन्।
सफा गर्नु चाहिँ भन।
अनि र त झन् ढिलो भयो भने झन् उयो हुन्छ। अस्ति के पो भएको यो मोतीबिन्दु भएको आँखा होइन, अनि
मोतीबिन्दु
यो
आँखै झन् उयो भयो भने त अनि जानुपर्छ के कोमा।
दुवैपट्टि मोतीबिन्दु भएरै अपरेसन गरेको हो।
नमान्ने।
मलाई कोमा कोपाको जिद्दी हेरेरै चुप लागेर बस्नु थालेको।
सेम मलाई यहाँ हेर्न, यी 4 मिनटमै, 4-5 मिनटमा भन्दा
अब कति भन्नु हामी, भन्नु न।
ठिकै छ यति अचेल।
ठिक्क छैन के, नढाँट्नु न जे कुरा पनि कोमा। हिजो पनि कराइले मात्र कति टाउको दुखिरहेको थियो भने मलाई थाहा हुँदैन।
होइन मेरो दुख्छ कि दुख्छ त, तर त्यो चेसमा
तर आमा अर्को मेन पारवाले चस्मा बाँधेपछि नि धेम हल्का धेम आनन्दै पोलोली।
आनन्द पो हुन्छ त।
इलाममा
गाइज हेर्नु न यहाँ
भए
लाउनु पर्छ,
कोमाको घमण्ड, कोमाको जिद्दी।
भन्नुहुन्छ फेरि यो आँखा भन्नु।
इलाममा लाउनु पर्छ।
इलाममा केही हुँदैन कोमा, राम्रो हस्पिटलमा जानुपर्छ।
होइन, इलामबाट तल पठाएको रहेछ नि त। अनि
इलामदेखि नै कोमालाई त उँधो पठाएको हो नि त, यहाँ त हुँदैन भनेर।
इलामबाटै तल पठाएको होइन अन्त। म पनि अहिले खाली हुँदा जाउँ न भनेको क्या।
लु मेरो ज्ञान हरायो है झन्डै।
नभए यसपालि नै सँगै झार्ने भनेर के
यिनीहरू चाहिँ कराएन।
मान्छे लु मा यसपालि नै बिहान अनि मनसार गर्मी चाहिँ
म पनि अन्त घरमा हुँदाखेरि म फेरि भ्याउँदिनँ के, मेरो पनि त म पनि लानु, एन्जला र म छँदैछौँ, लगिहाल्छौँ, जानुपर्छ के।
लु नापाको चाहिँ नलाइदिउँ न।
लु कानको नलाउने, मैले नि गाइज इभन दाँत पनि लगाउने भनेको, दाँत हाल्ने पैसा त उल्टै दिनु अरे बरु होइन, लु केही छैन।
आँखाको चाहिँ पुरा चस्मा चाहिँ
ल
कानको पनि लु हाल्दिन्न, तर आँखा भनेको चाहिँ सबसे मेन हो क्या कोमा, आँखाको चाहिँ लाउनुपर्छ चस्मा।
हलियो मैले वारुम पछि आन्टाङ आउँछ उज्यालो बत्ती हल्का पो त
कति आनन्द पो हुन्छ त, उज्यालो पनि देखिन्छ। चस्मा लाउनु उयो त बानी पो त,
कुन त
हो त्यो गर्नुपर्छ।
कोन त होइन है कोमा, गर्नुपर्छ है, हामीलाई टेन्सन नदिनु नि।
तल इलाम बजारमा झाऱ्यो होइन, इलाम बजार झाऱ्यो अनि त्यहाँदेखि तल गयो, छिट्टै झऱ्यो छिट्टै झऱ्यो।
गाइज यति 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 घमण्ड गर्नुहुन्छ कि होइन, मरिगए मान्नुहुन्न पो त जिद्दी।
अनि ऊ भने त आखिर त्यहाँ त खुल्लै हुँदो रहेछ नि त, तल कहाँ हुँदो रहेछ। अनि अति नै अब ऊ भने त लामो दिन फेरि इलाम बजारसम्म त आइपुग्छ त।
त्यो पनि अटोमा, अहिले त 1.5 घन्टाको बाटो छ, अस्ति हामी 1.5 घन्टाको बाटो आएको।
एकै दिनमा आइन्छ।
इलाममा बसेर चाहिँ
इलाममा बसेर गर्दा पनि हुन्छ क्या कोमा।
होइन, इलाममा बस्यो बिहानै गयो इलामसम्म।
हामीलाई लु भन्नु न कोमा, हामीलाई अलिकति टाउको दुख्यो, पेट दुख्यो भन्दा हजुरलाई कति टेन्सन गर्नुहुन्छ भन्नु त, सुन्नुहुँदैछ? अनि हाम्रो चाहिँ आफ्नो कोमाको आँखै हराउन आँटिसक्यो, हामीलाई चाहिँ टेन्सन हुँदैन झन्। हामीलाई चाहिँ कति मनमा पिर हुन्छ, ला अब कोमाको दिनदिनै आँखा हराउँदैछ, देख्नु हुँदै छैन, टाउको दुख्दैछ भनेर हामीलाई पनि टेन्सन हुँदैन। अनि के को
अब कुन त नै
अब दादा आछ नि त्यहाँमा कमलमाया नाना चाहिँ यो ढान होइन,
कोन त नै नेपाली भाषामा भन्नु न।
कमलमाया नानाहरूकोमा झऱ्यो त्यहाँ, अनि एक रात बस्यो, अनि बिहान अस्ति तल अटोमा आएर बिहान 8 बजी तल बिर्तामोड आइपुगेको थियो।
अनि अटोमा जाने के गाडीमा मात्छ भने जति एकैछिनमा हुन्छ।
अनि
ल म अहिले यसपालि भ्याएको पनि छु, अनि एन्जललाई र म लग्छु, अनि बरु म इलामसम्मै पुऱ्याइराख्छु पनि, अनि म फेरि फर्केर जान्छु। जानुपर्छ क्या। अनि त्यस पछाडि ल्याउँछु, ल्याउँछु हौ, ल्याउँछु, ल्याउँछु हौ।
ल्याउँछौ मलाई एक दिन, मलाई एक दिन नल्याउँछौ?
यस्तो पो रहेछ गाइज, हेर्नु न हाम्रो कोमा त।
अनि अस्ति कुखुराको खोर बनाउनु भएको कि 3 घन्टा लाउनु भएर जसरी भयो नि बनाएरै छाड्नु भयो।
अनि सी सो जिद्दी, ओ my God, जिद्दी एज इन यस्तो नि हौ।
जिद्दी।
अब बुढाबुढीको मन गाइस होइन कस्तो हुन्छ।
के बनाएछौ चाहिँ?
कुखुराको खोर।
कोमा जानुपर्छ है, अनि एकै दिनमा बरु म पुऱ्याइराख्छु होइन गएर।
कुखुराको खोर होइन उयो।
साँच्ची हौ, जिस्केको होइन, मेरो बोली पो हो त। म धेरै राख्दिनँ क्या तल, बरु कामहरू गर्ने सट्ट पुऱ्याइराख्छु, बरु अटोमै जाने अटोमा आउने, गाडीमा नजाने, गाडीले साह्रो मात्छ।
अस्ति अटोमा जस्तै।
अँ अटोमा जस्तो सजिलो, नातिनी हुँदाहुँदै के को टेन्सन, को चाहियो अरू?
को हो?
कोमा भन्ने मान्छे होइन, हजुरको पनि त्यो हस्पिटल जानु पर्नेछ, त्यहाँ को भन्दै नबस्नु, त्यहाँ जापान त्यहाँको औषधि ऊ यस्तो हुँदैछ गाइस हाम्रो कोपा र कोमा।
हामी अन्तिममा।
ऊ अन्तिममा अरे, त्यस्तो हुँदैन। अब कोमा जानुपर्छ है सुरुमा मेन। कोपाको त अहिले ठिक हुँदै हुनुहुन्छ, कोपा त आफै पनि झर्नुहुन्छ नि त, कोमा पो त साह्रै मान्नुहुन्न।
तर कोपा त झर्छ पनि नि त,
अटोमा जाने अटोमा आउने है, चस्माहरू लाएर।
अब आउँछ, पाँचथरबाट आउँछ यहाँ।
को?
अस्ति मैले के गर्ने
त्यो त कोपाको त ठिकै पनि कि।
ए ओके, कोपाको त ठिकै पनि हो। लिएको औषधिहरू नखानु नि कोपा,
इटिङ।
ए नो इटिङ। ए म त कोपा र कोपाको घमण्ड देख्न त
तर यसो अरे हौ, हुन्छ कि भने त्यो पेपरहरू होइन सबै लगेर देखायो अरे नि त।
देखाउनु त देखायो, तर पनि त किन रिस्क लिने होइन त्यत्रो।
डिफ्रेन्ट छ के, काम चाहिँ त्यही गर्दो रहेछ कि।
अन्त
काम चाहिँ गर्छ अरे, अर्कै छ अरे कि औषधि चाहिँ, तर काम चाहिँ गर्छ भन्यो अरे।
तर तलदेखि त अब त्यो उसको त्यो एमजीहरू नि ठ्याक्क मिलाएर दिएको थियो नि त।
कति कति एमजी कति खाने अनि त्यो पनि भनिदिएको छैन।
अनि अब यहाँ त छैन नि त, अनि फेरि छैन के
पहिला हामीले 20 mg र 5 mg को मिलाएर 25 mgहरूको मिलाएर दिन्थ्यो नि त।
मिलाएर 25 एमजीको त्यसैले दिँदै थियौँ नि त। अनि हामी चाहिँ जप्पै त्यही
काम चाहिँ दिन्छ भन्यो अरे।
अह होस् तलै झार्ने।
दबाई चाहिँ होस् भनेको के।
अँ
अस्ति त आमा तिमीले के भनेर कराउनु भयो।
म कस्तो यो बिफल खायो भने नि 6को कुरो 7को नहिँड्नु भन्यो क्या राख्ले। अनि म आफै नै हिँड्दिनँ।
आमामा अहिले सान दिनु भएको हेर्नु न, त्यहाँ अस्ति चाहिँ त्यहाँ लु त्यहाँ माया लाग्दो हुनुभएर हजुर अहिले त्यहाँ जाति हुनुहुँदैछ र मात्रै अब हस्पिटलै झर्नु, हस्पिटलै झर्नु।
को को जाति हुन्छ यहाँ? बुझ्यो अहिले उसको सिङ्गुलबाट
त्यतिखेर पनि फेरि अहिले त नि हौ अनुहार पनि उज्यालो न उज्यालो।
पेरिमियो पाखा दिदी।
अहिले त उज्यालो नि हो अनुहार पनि। कोमा जानुपर्छ है ल, अटोमा गएर अटोमै आउने
खै हौ, जाँदिन होला है, अति नै नमान्ने।
होला होइन। कोमा हाम्रो लागि होइन कि हजुरको लागि हो नि।
जा।
हजुर पनि आनन्द भएपछि हामी सबै परिवारलाई नि आनन्द हुन्छ नि त।
एक दुई दिनमा आउँछ, एक दुई दिनमा आउँछ।
र त
अह आउँछ होइन, मै लगेर जान्छु एक दुई दिनमा। ला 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 बुढाबुढी त के भएको होला नि म त।
साह्रो पऱ्यो भने चाहिँ नभन्नु हामीलाई।
अन्त
बुढाबुढी भए भनेको एक त हुनुपर्छ।
सँगै हिँड्नुपर्छ त।
अच्छा लु हिँड्नु न त, लु कोपालाई पनि हस्पिटल कोमालाई पनि सँगै लु लगेर ल्याउँछु।
झन् गर्मी चढेली नि के त
होइन हामीलाई पनि छुट्टै टेन्सन हुन्छ नि हौ, हामी अलिकति फिस्लिक लड्यो भने आमामा कति टेन्सन लिनुहुन्छ, कति टेन्सन लिनुहुन्छ।
लु तिमी अहिले चाहिँ नगर्नु नै भन्दैछु कि म यहाँ सबै माझी ल्याउँछु नि।
के को माझी ल्याउँछु पर्दैन।
उट्याला।
मेरो गाली त नि मेरो गालीमा यस्तै हो, अब मायामा म एकदम छुच्ची पनि छु, मेरो निस्किन्छ पनि, गाली त कति खानुहुन्छ। अनि त्यही भएर नगर है अहिले अप्सराले कराउँछ है भन्दै कोपा कोमाहरू भनिराख्नु भएको हुन्छ। त्यो मेरो उयो नै त्यस्तै छ, जानुपर्छ हो जानुपर्छ। गाइस भन्नु त सबैजनाले कमेन्टमा लेखिदिनु, म त्यो कमेन्ट पनि पढेर सुनाउँछु सबैजनालाई।
लगेन र रुँदै बनाएर ले।
अँ अस्ति
के?
अब चस्मा लाउने बानी भएर नि हौ, केही त हेर्नु सकिँदैन, यसो हेर्छु पर अनि टाउको उयो भएर झन्
चस्मा लु बस्नु, अब जानुपर्छ एक दिन।
झन्
गाइस अब चाहिँ बेलुका यी माउली घरमा पोलेको आलु नखाइकन दिन कट्दैन।
अचार लिएर आउँछु ल।
एन्जलाकोबाट काटेर ल्याएन।
लिएर आइज न। अब चाहिँ म भ्लग पनि यहीँ एन्ड गर्छु। अब रिसाला भ्लगर भनेको मलाई चाहिँ सधैँ पनि म यिनीहरूलाई पनि भनिरहेको हुन्छु, अब म त्यस्तो जान्ने त होइन, तर पनि यस्तो गरौँ उसो गरौँ यस्तो गर तिमीहरू भनेर भनिरहेको हुन्छु क्या। यिनीहरूले ट्रेलर हाल्यो होइन, एउटै किन जुदाउनु भनेर क्लिपहरू चाहिँ खासै हामी जुदाउँदैनौँ पनि। त्यही भएर चाहिँ रिसा र एन्जलाको च्यानल सब्सक्राइब गर्नु, तिनीहरूको डिफ्रेन्ट कन्टेन्ट हुन्छ, मेरो डिफ्रेन्ट कन्टेन्ट हुन्छ। अब म चाहिँ यहाँ भ्लग एन्ड गर्छु। अनि कोमा यहाँ हेर्नु हुँदैछ,
कोमा
के हेर्नु।
हजुर आउँदिनँ, बस्दिनँ।
आउनुहोस् न, बस्नु। मलाई जोडले बोल्नु कस्तो मलाई मन दुख्छ नि त आफूलाई।
अब चाहिँ म यहाँ एन्ड गरिदिन्छु। पोलेको आलु खाने हो, बस्ने हो।
सुन्दैन।
आजको भ्लगमा हेरिहाल्नु भयो होला। आज त हामी उता गएको भन्दा नि मेन यहाँ मेरो कोपाकोमा जिद्दी गर्नुभएको, म त टाइटल पनि त्यही राखिदिन्छु। यति जिद्दी हुन्छ, यति जिद्दी हुन्छ, कसरी फकाएर लग्नु म त। मलाई पो यहाँ कत्रो टेन्सन भइरहेछ, हरेस भइरहेको छु होइन। एनिवेज अब हेर्दै जाऊँ। अनि भोलि चाहिँ बिहानै 3 बजे उठेर जानुपर्ने छ। कहाँ जाने के गर्ने भोलिको भ्लगमा हेर्नु होला। सधैँ जसरी सबैजना एकदमै मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
एन्ड एज अलवेज मस्त मोला
मलाई म मेरै भन्दो रहेछु।
डु गर्दै थियो। Bye.
Bye.
कत्रो जिउ हो।
Do subscribe Angela Rai. Bye bye.